दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाको सदस्य माननीय जगप्रसाद शर्मा। प्रतिनिधि सभामा र राष्ट्रिय सभामा बहुमत सङ्ख्या भयो भने महाभियोग लगाउन सकिन्छ। प्रतिनिधि सभा एक्लैले महाभियोग लगाउन सक्दैन। अहिले प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणालाई स्वदेश फर्किए लगत्तै सत्तापक्षी दलहरूले पद अनुसारको आचरण नगरेको भनेर महाभियोग लगाउने तयारी गर्दैछन्। त्यो महाभियोग सत्तापक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले लगाइहाल्यो भने प्रतिपक्षले त्यसलाई प्रतिकार गर्ने रणनीति पनि बनाइराखेको छ। संवैधानिक परिषदमा गणितीय सङ्ख्या पुर्याउनको लागि उपसभामुखलाई हटाउने सत्तापक्षको तयारीलाई प्रतिवाद गर्ने प्रतिपक्ष दलले भनिराखेको अवस्था छ। प्रतिपक्षी दल माओवादी केन्द्रले त्यसलाई लिड गरिराखेको छ। अब त्यो विषयमा के तयारी छ त, के रणनीति बनाइराखेको छ त माओवादी केन्द्रले, विषय पनि हामी उठान गर्नेछौँ भने खास गरी माओवादी केन्द्र 2084सम्म यही स्थितिमा रहन्छ। 84 पछि राष्ट्रिय चुनावमा जनता समक्ष जाँदा उसका कुनै योजना तयारी के छन् त? वास्तवमै जनताले चाहेको माओवादी र माओवादीले चाहेको संसदको आकार कसरी तारतम्य मिलाउँछ त माओवादी केन्द्रले? प्रचण्ड नेतृत्वको माओवादीभित्र त्यहाँ अर्का नेता जनार्दन शर्माको पनि केही असहमति छ। त्यो कुरा मिल्यो, यदि मिलेन भने पनि के हुन्छ त लगायत विषयमा कुराकानी गर्नेछौँ। जगप्रसाद शर्मा हुन्छ, उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ भने माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
हजुर, अब म प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणालाई महाभियोग लगाउने तयारीमा सत्तापक्षी दलहरू छन्। अब उहाँ 13 गते स्वदेश फर्किनुहुन्छ। स्वदेश फर्किएपछि पद अनुकूलको आचरण नगरेको भनेर उहाँलाई महाभियोग लगाउने तयारी, त्यो प्रस्ताव तयारी गरिराखेका छ सत्तापक्षले। प्रतिपक्षले पनि त्यसलाई प्रतिकार गर्ने रणनीति बनाएको छ। के के छ त त्यस्ता रणनीतिहरू?
राजनीतिक हिसाबले अहिलेको महत्त्वपूर्ण र जल्दो बल्दो प्रश्न उठाउनुभयो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। यो सरकार, वर्तमान सरकार अहिले देश बनाउने, राष्ट्र बनाउने, जनताको अवस्थालाई परिवर्तन गर्ने जुन उद्देश्यका साथ बनेको कुरा बाहिर सार्वजनिक गरेका थिए, त्यो बाटोबाट सुरुदेखि वर्तमान सरकार चिप्लिरहेको छ, च्युत भइरहेको छ। जे काम गर्नुपर्ने हो त्यो काम वर्तमानको सरकारले गरिराखेको छैन। जे कार्यभारहरू, जे भूमिकाहरू पुरा गर्नुपर्ने हो त्यो कार्यभार र भूमिकाहरू पुरा गरिराखेको छैन। त्योभन्दा बाहिर रहेर आफ्ना गतिविधि र क्रियाकलाप दलीय स्वार्थमा केन्द्रित भएर उसले अगाडि बढाउने गरिराखेको छ। यहाँ सवाल उठ्यो प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाको। उहाँलाई अहिले मात्र होइन, योभन्दा अगाडि पनि पटक पटक जिस्क्याउने, झम्टिने, महाभियोग लाउने भन्ने सवालहरू पटक पटक उठेका हुन्, उठिराखेका छन्। त्यसका पछाडिको कुनै आधार र तथ्य छैन। न त उहाँहरूसँग संसदमा, अहिलेको संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर बन्छ, त्यो संसदमा न त उहाँहरूको दुई तिहाई पुग्छ, न त हटाउनु पर्ने उचित कुनै कारणहरू नै छन्। केवल दलीय स्वार्थ पुरा गर्नका निम्ति नेपालको राज्य सत्ताका अवयवहरू, संवैधानिक अङ्गहरूमा उनीहरूले हस्तक्षेप गर्नका निम्ति यो क्रियाकलाप र यो हरकत उनीहरूले अगाडि बढाइराखेका छन्। यसका विरुद्ध प्रमुख प्रतिपक्षी दलको नाताको हैसियतले हाम्रो पार्टीले यसको कडा प्रतिवाद गर्ने, राजनीतिक हिसाबले प्रतिवाद गर्ने र वैधानिक हिसाबले पनि यसको प्रतिवाद गर्ने तयारी हामीले गरिराखेका छौँ र सबै प्रतिपक्षी दलहरू एक ठाउँमा भएर बिना कारण बिना आधार इन्दिरा राणा जो एउटा समावेशी क्लस्टरबाट आउनुभएको छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चित ख्याति प्राप्त महिला पनि हो उहाँ, र उहाँलाई हटाउने जे ढङ्गले यो अहिलेको सरकारले जे कोसिस गरिरहेको छ त्यो गलत छ। यो गलत कुराको हामीले प्रतिवाद गरेर अगाडि गइराखेका छौँ।
मान्ने जस्तो प्रतिवाद गर्ने भने त्यो प्रतिवाद डिफेन्स गर्नलाई नि त्यो आफ्नो प्रतिरक्षाको लागि रणनीति बनाउँदैछन् विपक्षी दलहरूले, खास गरी माओवादी केन्द्रले त्यसलाई लिड गरिराख्यो, नेतृत्व गरेको छ। त्यसमा रासोपा भयो, अरू लगायत थुप्रै पार्टीहरू छन्। त्यो रणनीति के को हुन्छ त? असफल बनाउने, सत्ता पक्षको महाभियोगको प्रस्तावलाई असफल बनाउने अथवा त्यो प्रस्ताव संसदमा ल्याउन नदिनेमा तपाईँहरूको रणनीति अथवा ल्याइहाल्यो भने प्रतिवाद गर्ने रणनीति के हो?
होइन, पहिलो कुरा उहाँहरूले के आधारमा के कारणले मतलब उहाँलाई महाअभियोग लाउने, पदीय आचरणको कुरा जे गरिएको छ, उहाँ जतिपटक विदेश जानुभएको छ सभामुखसँग स्वीकृति लिएरै जानुभएको छ, जो कुरा सार्वजनिक पनि भइसकेको छ। उहाँले आचरण विरोधी क्रियाकलाप काम के गर्नुभएको छ त इन्दिरा राणाले? त्यस्तो कुनै तथ्य आधार छैन। नभएको तथ्य आधारलाई कृत्य रूपमा बनाएर उहाँहरूले जे गर्न कोसिस गर्नुभएको छ त्यसमा उहाँहरू सफल हुन सक्नुहुन्न। यसको हामी भण्डाफोर गरेर जान्छौँ। सत्य तथ्य संसदभित्र बसेर पनि हामी यसको सत्य तथ्य उजागर गर्छौँ। आम जनतालाई पनि यो सत्य तथ्य जानकारी गराउँछौँ। तपाईँहरू जस्ता महत्त्वपूर्ण यो सञ्चार मिडिया सञ्चार माध्यम मार्फत पनि यथार्थ के हो, सत्य तथ्य के हो, नेपाली जनता सामु, नेपाली राष्ट्र सामु हामी सार्वजनिक गर्छौँ। र यतिका बावजुद पनि उहाँहरूले ल्याइ नै हाल्नुभयो भने उहाँहरूको 2/3 अहिले पनि ठुला दलको ध्वस उहाँहरूले लगाए पनि आजका मितिसम्म पनि स्वयं सत्ता पक्षको नेपाली काङ्ग्रेसमा मतैक्यता छैन। एमाले भित्र पनि यो सवाल मिलेन भन्ने कैयौँ सवालहरू छन्, तथापि दलीय हुइप लाएर उहाँहरूले त्यो पुरा गर्नुहोला। काङ्ग्रेस र एमाले पार्टी मिल्दैमा मात्रै पनि प्रतिनिधि सभामा 2/3 पुग्दैन, राष्ट्रिय सभामा त झन् कतैबाट पुग्दै पुग्दैन। त्यसकारण वैधानिक हिसाबले, कानुनी हिसाबले, संवैधानिक हिसाबले उहाँहरूको 2/3 पुग्दैन। अनि उहाँहरूले कसरी अगाडि त्यो बढाउनुहुन्छ? बढाउने आधार छैन।
तपाईँहरूलाई विश्वास छ गणितीय हिसाबमा पनि उहाँहरूको अङ्क पुग्दैन?
2/3मा त सङ्ख्या प्रष्टै छ नि त। काङ्ग्रेस र एमाले मिलेर आजका मितिसम्म प्रतिनिधि सभामा पनि 2/3 पुग्दैन, झन्डै 15-20 जना सांसद अपुग हुन्छ 2/3 पुग्न। राष्ट्रिय सभामा त झन् त्यो त आनका तान धेरै फरकै पर्छ भने त सङ्ख्यात्मक हिसाबले त त्यो पुग्ने कुनै आधार र ठाउँ नै देख्दिनँ मैले त।
किन यसो गरे होला त? जसरी अब दुई तिहाई संसदमा पुग्दैन, व्यवस्थापिका संसदमा दुई तिहाई उहाँहरूको सङ्ख्या पुग्दैन, अब महाभियोग लगाउनलाई दुई तिहाई चाहिन्छ। अब त्यो दुई तिहाई पुग्न नसक्ने स्थितिमा पनि उहाँलाई त्यो के तर्साउन खोजिएको हो कि तर्सिएर राजीनामा दियोस् भन्ने उहाँहरूको चाहना हो कि के हुनसक्छ?
उहाँहरूको राजनीतिक प्रतिशोध हो। अरू दल काङ्ग्रेस एमाले बाहेकका अरू सबै दल, माओवादी लगायतका अहिलेको नयाँ मतलब रासोपा लगायतका सबै दलहरूलाई झम्टिने, तर्साउने, आतङ्कित पार्ने र सत्ताको दुरुपयोग गर्ने, सरकारमा बसेर सत्ताको दुरुपयोग गरेर उहाँहरूलाई आतङ्कित पार्ने नै उहाँहरूको मनसाय हो। यो त पार लाग्दैन, सबैले जानेको कुरा हो, प्रष्ट छ। उहाँहरूले 2/3 पुर्याउन सक्नुहुन्न। उहाँहरूले त्यो अविश्वास के अरे महाअभियोगको प्रस्ताव दर्ता गरे पनि त्यसलाई निष्कर्षमा पुर्याउन त कतैबाट सक्दै सक्नुहुन्न। तर उहाँहरूले उहाँहरूको विगतको पनि यो प्रक्रिया उहाँले यस्तै कोसिस गरिराख्नु भएको थियो, तर उहाँहरू अगाडि बढ्न सक्नु भएन। अहिले जे ढङ्गले एउटा दुस्साहस उहाँले गरिराख्नु भएको छ, सम्भवतः हेरौँ विगत जस्तै एउटा दुस्साहस गर्ने अनि फेरि असफल हुने, पछि हट्ने पनि हुनसक्छ। उहाँहरूले जस्तो महाअभियोगको प्रस्ताव दर्ता गर्न पनि सक्नुहुन्छ, त्यो त अबको हप्ता 10 दिनले त्यो कुरा देखाउला। तर उहाँहरूको पुग्ने पुर्याउने कतैबाट देखिन्न र उहाँहरूको मुख्य मकसद भनेको तर्सित पार्ने, तर्साउने मात्रै हो, त्योभन्दा अरू होइन।
जस्तो उहाँहरूले सत्ता पक्षले यो प्रक्रिया छ नि, यो एउटा योजना किन ल्याउने होला लाग्यो? एउटा किनभने हुन त त्यहाँ संवैधानिक परिषदमा प्रतिपक्ष सत्ता पक्ष सबैको उपस्थिति हुनुपर्छ, संविधानले त्यो परिकल्पना गरेको छ। हठातमा यो प्रस्ताव किन आयो भन्ने अनुमान के गर्न सकिन्छ?
यसका पछाडिका दुईटा कारण हुन् ठोस रूपमा भन्दा। एउटा, संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा छ, किनकि संवैधानिक परिषद भनेपछि स्वाभाविक रूपमा प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख गर्दा यता 3जना हुन पुग्छ, सभामुख र प्रधानमन्त्री हुँदा उता 2जना हुन पुग्छ 5जनामा। त्यसकारण यो सङ्ख्यामा तलमाथि गर्ने एउटा उद्देश्य लुकेको छ उहाँहरूको। यसमा तलमाथि गरेर बहुमत आफ्नो पक्षमा पार्ने उहाँहरूको एउटा आन्तरिक मनसाय मकसद यहाँ छ। दोस्रो कुरा, अहिले पुराना पार्टीहरू, संसदवादी पुरानो पार्टीहरूप्रतिको विकर्षण, जनताको विकर्षण जे ढङ्गले बढिराखेको छ त्योप्रति पनि उहाँहरू आतङ्कित हुनुभएको छ। त्यसकारण यतापट्टि तर्साएर त्यो जनमतलाई आफ्नो आफ्नो पक्षमा पार्ने एउटा कोसिस उहाँले गरिराख्नु भएको छ, जुन गलत बाटो हो। आफ्ना कमी कमजोरीहरू सच्याएर जनताको मन जितेर, राष्ट्रको मन जितेर, जनसमुदायको मन जितेर जनता आफ्नो पक्षमा पार्ने बाटो छोडेर त्यो बाटोबाट विचलित भएर तर्साएर सत्ताको दुरुपयोग गरेर, सत्ताका विभिन्न अवयवहरूको दुरुपयोग गरेर जे गर्न खोजिराख्नु भएको छ, यसले उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हानिराखेको मलाई महसुस हुन्छ।
जस्तो खाली कागजमा मान्यजी यहाँले बताइदिनु होला, खाली कागजमा हस्ताक्षर काङ्ग्रेसका संसदीय दलका सदस्यहरूलाई जसरी हस्ताक्षर गराइयो नि, त्यसमा डाक्टर शेखर कोइराला पक्षले अस्वीकार गरे, उहाँले हस्ताक्षर गर्नु, बाँकीले हस्ताक्षर गरिराखेको छ। 2 दिन लगाएर काङ्ग्रेसले मेहनत गर्यो, एमाले पनि गर्यो। त्यो हस्ताक्षर चाहिँ के को लागि, सरकार बदल्नको लागि होला कि होइन यो उपसभामुखलाई महाभियोगै लगाउन लागि मात्रै होला के होला त्यो?
यो त अहिले जगजाहेरै छ। उपसभामुखका विरुद्ध महाभियोग दर्ता गर्नका निम्ति उहाँहरूले हस्ताक्षर अभियान सुरु गर्नुभएको हो। सरकार फेर्न निम्ति यो हस्ताक्षर गर्नुपर्ने आवश्यकता होइन। उपसभामुखमा महाभियोग दर्ता गर्नका निम्ति त्यही प्रयोजनका निम्ति सुरु गरिएको हस्ताक्षर अभियान हो। त्यो कति पुग्छ पुग्दैन, तथापि अन्ततः दलीय हुइप लाएर अब उहाँहरूले त्यो पुर्याउनु होला, त्यो उहाँहरूको कुरा भयो, त्यतापट्टिमा धेरै जान चाहन्न। तर यसको मुख्य उद्देश्य भनेको महाभियोगको प्रयोजन पुरा गर्नका निम्ति नै हो भन्ने मलाई लाग्छ।
हजुर, अब माओवादी केन्द्रको कुरा गरौँ न। माओवादी केन्द्र अहिले विपक्षमा छ, झन्डै झन्डै 14 महिना भयो यो सरकारबाट बाहिर रहेको। 14 महिना बाहिर रहँदाखेरि संसदमा दह्रो सशक्त त्यो खालको एउटा बलियो प्रतिपक्ष छ है भन्ने जनताले अनुभूति गर्न पार्ने कारण के हो?
यो अब सार तत्त्व अन्तर्वस्तुका हिसाबले प्रतिपक्षको भूमिका हामीले हाम्रो पार्टीले ठिकै ढङ्गले खेलेको छ, तर जनताले बुझ्ने गरी, जनताको मन छुने गरी त्यो अभिव्यक्त हुन नसकेको कुरा सत्य हो। त्यसका पछाडि हामी अलि एकीकृत केन्द्रीकृत भएर कति लाग्न सक्यौँ, यो पनि एउटा हाम्रो आफ्नै समीक्षाको विषय होला। दोस्रो कुरा, यो 14 महिनाका पनि दुईटा चरण छन्। हामी सरकारबाट हटेर प्रतिपक्षमा आइसकेपछि 2-4 महिना 5-7 महिनासम्म राम्रो प्रतिपक्षको भूमिका हामीले खेल्यौँ। पछि आउँदा भिजिट भिसा प्रकरणसम्म आइपुग्दाखेरि हाम्रो पार्टी कहीँ न कहीँ कुनै न कुनै ढङ्गले या यो भिजिट भिसा प्रकरणलाई छानबिन गरिनु पर्यो भनेर मात्रै हामीले उठाउनु पर्थ्यो। गृहमन्त्रीको राजीनामा छानबिन गर्ने प्लस गृहमन्त्रीको राजीनामा माग्ने ठाउँमा जस्तो हामी पुग्यौँ। पछि आएर हामी दुई बुँदे गऱ्यौँ। त्यसैले यो दुईटा कुरा मिल्दैन। त्यसैले हाम्रो पार्टीको एउटा समीक्षा जरुरी छ यसमा। यसले पनि केही चाहिँ जनतामा अलिकति नकारात्मक असर पार्यो। त्यसकारण हाम्रो आफ्नो आत्मसमीक्षाको विषय कि त त्यो राजीनामा हामीले माग्न हुँदैन थियो, छानबिनको कुरा मात्रै उठाउनु पर्थ्यो, कि त पछि आएर दुई बुँदे सहमति हामीले गर्न हुँदैन थियो। त्यसकारण हाम्रो आत्मसमीक्षाको विषय कहाँ हो भन्दाखेरि गृहमन्त्रीको राजीनामा माग्ने कुरामा हाम्रो कमजोरी भयो या दुई बुँदे गर्ने कुरामा हाम्रो कमजोरी भयो। यतै कतै कमजोरी हाम्रो हुन पुग्दाखेरि अलि आएको जो उभार प्रतिपक्षप्रतिको आकर्षण जे ढङ्गले बढेको थियो, भूमिका खेल्यो भन्ने जनतामा परेको थियो, त्यसले अलिकति खस्किएको हो रूपमा हेर्दा सारतत्व र अन्तर्वस्तुका हिसाबले माओवादी पार्टीले, हाम्रो पार्टीले प्रतिपक्षको भूमिका फेरि खेल्नै सकेन भन्दै भएन भन्ने पक्षमा म छैन। हामीले विषयहरू, मुद्दाहरू, इस्युहरू, सरकारलाई खबरदारी गर्ने कुराहरू हामीले दुइटै सदनमा, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि हामीले उठाएका छौँ। मैले यसरी नै बुझिराखेको छु यसलाई।
हजुर, अब माओवादी पार्टी नि जनताको पार्टी, जनतामा जाने पार्टी अथवा जनताबाट मत लिएर ठुलो बन्ने पार्टी यो बनाउनलाई समस्या कहाँनिर के के रह्यो?
यो धेरै महत्त्वपूर्ण सवाल हो। माओवादी राजनीतिक पार्टी नेपालमा हामीले एउटा धारका कुरा गर्दा कुनै बेला सार्वभौम अधिकार राणाहरूमा थियो। राणाहरूमा सार्वभौम अधिकार भएको बेला त्यो नै राणाहरू नै मूलधार हुन्। कुनै बेला सार्वभौम अधिकार पञ्चहरूमा थियो, त्यतिखेर नेपालको मूलधार नै पञ्चहरू नै मूलधारमा हुन्। कुनै बेला संवैधानिक राजतन्त्र भन्ने या निरङ्कुश राजतन्त्र भन्नेकै हातमा सार्वभौम सत्ता थियो, त्यो नै मूलधार हुन्। जनयुद्ध, जनआन्दोलन र संविधान सभाबाट यता आइसकेपछि सार्वभौम सत्ता कसका हातमा भयो? नेपाली जनताका हातमा भयो। त्यसकारण यो नयाँ मूलधार हो। त्यसकारण यो नयाँ मूलधारको असली प्रतिनिधित्व गर्ने कुरामा नेपालका राजनीतिक पार्टीहरू, खास गरी माओवादी पार्टी, एमाले पार्टी, काङ्ग्रेस पार्टीहरू हामी कहीँ न कहीँ चुक्यौँ। यो चुक्दाखेरि यसले स्वाभाविक रूपमा नयाँ पार्टीहरू पनि जन्मे, जसलाई हाम्रो पार्टीले गणतन्त्रभित्र जन्मिएका, गणतन्त्रभित्र चाहिँ उदाएका नयाँ फुलहरू भनेर पनि त्यसलाई हामीले प्रतीकात्मक साङ्केतिक हिसाबले त्यसलाई भन्यौँ। हाम्रो पार्टीले त्यो भन्यो। हाम्रो पार्टी यो बदलिएको परिस्थितिमा हिजो आन्दोलनको, परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने बेलासम्म हाम्रो पार्टीको संरचना, हाम्रो पार्टीको कार्यशैली, हाम्रो लाइन, दिशा सबै ठिक थियो। त्यस यता आउँदाखेरि जनताको मन जित्ने, विश्वास जित्ने, जनताको अवस्था फेर्ने सवालमा हामीले आफूलाई ठिक ढङ्गले रूपान्तरण गर्न सकेनौँ, बदल्न सकेनौँ। म अरू पार्टीको कुरा गर्न चाहन्न, हाम्रै कुरा गर्न चाहन्छु। हाम्रो त्यो गम्भीर ढङ्गले एउटा समीक्षा भइराखेको छ। त्यसका निम्ति निकट भविष्यमा हामीले विशेष महाधिवेशनको कुरा गरिराखेका छौँ। यो महाधिवेशनसम्म जाँदा हामीले एउटा गम्भीर ढङ्गले समीक्षा गरेर एउटा पार्टीको कार्यदिशामा विकास गर्ने, सङ्गठनात्मक संरचनामा विकास गर्ने, समग्र माओवादी आन्दोलनको पुनर्गठन गर्ने, जुन पुनर्गठनबाट एउटा नेतृत्व हस्तान्तरणको कुरा, नयाँ पुस्ता पार्टीमा कसरी आउँछ र कसरी ल्याउन सकिन्छ त भन्ने कुराको सुनिश्चित गर्ने कुरा, संविधानले सुनिश्चित गरेको समावेशिता जो छ, समानुपातिक समावेशिता जो छ, त्यो कसरी सुनिश्चित गर्न सकिन्छ, तिनीहरूले आफ्नो भविष्य कसरी सुन्दर ढङ्गले देख्न सक्छन् भन्ने कुरा यावत कुराहरू मात्रै होइन, आजको अन्तर्राष्ट्रिय परिस्थितिको समेत विश्लेषण गरेर, नेपाली समाजको समेत नयाँ ढङ्गले विश्लेषण गरेर हामीले नयाँ खाका खिच्न जरुरी छ। यो विकास गर्न नसकिएका कारणले नै के भयो त भन्दाखेरि हामी खुम्चिनुपर्ने स्थिति पैदा भयो। त्यसकारण यसको गम्भीर समीक्षा गरेर हामी नयाँ ढङ्गले जानका निम्ति एउटा विशेष महाधिवेशनको एउटा बहस हामीले गरिराखेका छौँ। सम्भवतः आउँदो 5-7 महिनाभित्र हाम्रो पार्टीको विशेष महाधिवेशन हुन्छ र त्यहाँबाट यो समग्र आन्दोलनको पुनर्गठन गरेर नयाँ ढङ्गले हामी अगाडि जान्छौँ।
भनेपछि माओवादी केन्द्रको रिफर्म, समग्र इन्टायर रिफर्म गर्नको लागि विशेष महाधिवेशन चाहियो।
चाहियो
त्यो महाधिवेशन पछि मात्रै इन्टायर रिफर्म हुने भयो।
न। हाम्रो बहस त गत केन्द्रीय पुसमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकदेखि, यो बिचमा बसेका हाम्रा पार्टीका थायी समितिका बैठकहरूदेखि हाम्रा बहसहरू भइराखेका छन्, छलफलहरू भइराखेका छन्। पुरानो तौर तरिकाले अब हुँदैन। हामीले नयाँ ढङ्गले राजनीतिक पार्टीले आफ्नो अस्तित्व धान्ने, शक्ति आर्जन गर्ने भनेको एकमात्र बाटो आज दुईटा मात्रै बाटा छन्। एउटा हो त्यो सामाजिक कार्य। आज मेजर कुरा के हो भन्दाखेरि जस्तो अर्को हो चुनाव, त्यहाँबाट मात्रै हामीले जस्तो शक्ति आर्जन गर्न सक्छौँ। त्यसका निम्ति पार्टीलाई नयाँ ढङ्गले जस्तो पुनर्संरचना गर्न, पुनर्गठन गर्न गरेर मात्र त्यो मिसन पुरा गर्न सकिन्छ। बिचमा हामीले बैठकहरूबाट, छलफलहरूबाट पनि यसलाई सुधार गर्दै हामीले महाधिवेशनमा, कम्युनिस्ट पार्टीको महाधिवेशनमा गएर मात्रै धेरै कुरा हामीले चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ।
जस्तो मान्यजी, अब माओवादी केन्द्रको महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन भएको धेरै भएको छैन, थोरै धेरै समय नै भएको छैन, एक वर्ष चाहन्छन् कति भयो होला।
अब फेरि लगत्तै विशेष महाधिवेशन गरेर नेतृत्व त्यहाँ कोही आउला, त्यसपछि मात्रै हुन सक्छ, अथवा नेतृत्वमा परिवर्तन नभइकन यो टोटल रिफर्म हुन सक्दैन भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ तर्क बलियो होला?
होइन, यो कोही यो व्यक्ति विशेषसँग इङ्गित कुरा होइन। एउटा कम्युनिस्ट आन्दोलनलाई हामीले नयाँ ढङ्गले जस्तो त्यसको अध्ययन विश्लेषण गर्न जरुरी छ, आवश्यकता छ। किन कम्युनिस्ट पार्टीहरू आन्दोलनको नेतृत्व गर्न सफल हुने, विकासको जनताको अवस्था परिवर्तन गर्ने, जनताको अवस्था फेर्ने कुरामा असफल हुने किन भयो, एउटा कुरा। दोस्रो कुरा, कम्युनिस्ट पार्टीहरू आन्दोलनसम्म टिकाउ हुने, तिनले प्रभावकारी भूमिका खेल्न सक्ने, पछि जाँदा ती विघटन हुँदै सकिँदै जाने किन हुन पुग्यो? रुसमा लेनिन हुन्जेल पार्टी शक्तिशाली थियो, स्टालिन हुन्जेल पार्टी शक्तिशाली थियो, त्यसपछि पार्टी किन हरायो? यो कुरा लगायत रुस होला, चीन होला, नेपालमा पनि जमानाका जस्तो चर्चित नेताहरू मोहन विक्रम, सीपी मैनाली, अब पुराना कैयौँ नेताहरू जस्तो मोहन वैद्य, यी सबै नेताहरू एकचोटि नेतृत्वमा आइसकेपछि अहिलेसम्म पनि उहाँहरू नेतृत्वमा हुनुहुन्छ। यो मतलब जस्तो यसका पछाडिको समस्या के हो? कम्युनिस्ट पार्टीमा नयाँ पङ्क्ति, नयाँ युवाहरू आकर्षित गर्ने, हाम्रो भविष्य त्यहाँ छ है भनेर नयाँ जेनेरेसनले त्यहाँ देख्ने आजको परिस्थितिमा कसरी बनाउन सकिन्छ भन्ने एउटा ठुलो बहस छलफलको आवश्यकता पर्यो, एउटा कुरा। दोस्रो कुरा, नेपालमा वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन जस्तो म एउटा राख्न चाहन्छु। हाम्रो पार्टी पटक पटक विभाजन भयो, 51 सालमा विभाजन भयो। जनयुद्ध गर्ने कि सशस्त्र सङ्घर्ष गर्ने कि शान्तिपूर्ण सङ्घर्ष गर्ने भन्ने मुद्दामा विभाजित भयो। हामी 69 सालमा पनि विभाजित भयौँ। संविधान सभाबाट विद्रोह जन्माउने कि संविधान सभाबाट संविधान जन्माउने भनेर विवाद भयो, हामी विभाजित भयौँ। 72 सालमा पनि 72 संविधान जारी भइसकेपछि बाबुराम र हामी विभाजित भयौँ। अब कम्युनिस्ट पार्टीबाटै अगाडि बढाउने कि गैर कम्युनिस्ट पार्टी बनाएर अगाडि बढाउने भन्नेमा मतभेद भयो, हामी विभाजित भयौँ। अब कम्युनिस्ट पार्टीबाट हुँदैन भनेर बाबुराम भट्टराई गैर कम्युनिस्ट पार्टी बनाएर बस्नु भएको छ अहिले पनि। हामी फेरि नेकपा एमालेसँग एकता गऱ्यौँ 78 सालमा। विचारका कुरा पनि थिए, नेता दुईटा अध्यक्ष थिए 4 वर्षसम्म त, नेता प्रचण्डलाई मान्ने कि नेता केपी ओलीलाई मान्ने भन्ने सन्दर्भमा हाम्रो विवाद भयो। हामीले प्रचण्डलाई नेता मान्यौँ, एमाले पूर्व ऊहरूले चाहिँ केपीलाई नेता माने, हामी विभाजित भयौँ। अहिले पनि हाम्रो पार्टीमा बहस छ। यो कोही व्यक्ति विशेषका अहिले बाहिर सामाजिक सञ्जाल, मिडिया, पत्रपत्रिकामा जे आएका छन् अथवा कतिपय मान्छेहरू चाहिँ न्यून चेतनाका कारण, अबुझता, अज्ञानताका कारण जे चर्चा गर्छन्, जनार्दनले पार्टी फुटाउन खोज्यो, प्रचण्डले जनार्दनलाई कारवाही गर्न खोज्यो भन्ने कुरा हाम्रो छलफल बहसको कोही छेउटुप्पो पनि छैन, पुग्दैन। यो बहस, यो छलफल समग्र आन्दोलनको पुनर्गठन कसरी गर्ने, समग्र आन्दोलनको पुनर्गठन गरेर पहल कदमी कसरी लिने, त्यत्रो परिवर्तनको नेतृत्व गरेको हो यही पार्टी हो, यही नेतृत्व जसले आकाश धरती हल्लाएर एउटा नेपालमा ठुलो कायापलट गरेको हो, त्यति ठुलो अभिभार उसले पुरा गरेको हो। अब देशको अवस्था फेर्ने कुरा, जनताको अवस्था फेर्ने कुरा, समृद्धिको अभियानलाई पुरा गर्ने कुरा, सामाजिक न्यायलाई स्थापित गर्ने कुरा र सुशासन कायम गर्ने कुरामा हामी किन सक्दैनौँ त? त्यो सक्नको निम्ति एउटा विधि चाहिन्छ, पद्धति चाहिन्छ, सिस्टम चाहिन्छ। त्यसका निम्ति नयाँ युवाहरूले यहाँ भविष्य देख्नुपर्छ। यसका निम्ति चलेको एउटा बहस हो। यो बहस सामान्य एउटा बैठकबाट, सामान्य एउटा छलफलबाट, दुईजना नेताहरूको एउटा बहसबाट मात्रै टुङ्गिँदैन। ठुलो एउटा ग्रेट डिबेट, महान बहसको प्रक्रियाबाट यसलाई महाधिवेशनमा गर्नुपर्छ। हाम्रो पार्टीको महाधिवेशन गरेको 3 वर्ष पुगेर 4 वर्षमा लागिसक्यो। नियमित महाधिवेशनका हिसाबले पनि 4 देखि 5 वर्षमा एकपटक गर्ने हो। हजुरले अघि भनेको 1 वर्ष होइन, 4 वर्ष पुग्न थाल्यो हाम्रो महाधिवेशन गरेको, 3 वर्ष पुरा भएर अगाडि कटिसक्यो। त्यसकारण विशेष महाधिवेशनबाट हामीले धेरै कुरा गम्भीर ढङ्गले समीक्षा गर्दै नयाँ ढङ्गले अगाडि जाने गरी उठेको बहस र छलफल हो अहिले।
जस्तो मानेजी, मेरो प्रश्न कहाँनिर छ भने नि, जसरी अहिले प्रचण्डजीले नेतृत्व गरिरहनु भएको छ माओवादी केन्द्रमा, भोलि जनार्दन शर्मा आउनुभयो, मानिलिऊ वर्षमान पुन आउनुभयो, मानौ नारायण काजी श्रेष्ठ आउनुभयो अथवा कोही आउनुभयो, तब माओवादी केन्द्र जनतामा लोकप्रिय हुन्छ। जनताले माओवादी केन्द्रलाई अति विश्वास गर्छन् र मतदान पनि गर्छन्, ठुलो पार्टी पनि बनाउँछन्, 2064 जस्तो त्यो पनि बनाउँछन् भन्ने आधार चाहिँ कसरी लिन सकिएला?
हो। यो ज्यादै महत्त्वपूर्ण सवाल हो।
म फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो यसरी हामीले बहस गरेर ठिक ठाउँमा हामी पुग्दैनौँ। स्वाभाविक रूपमा नेपालका राजनीतिक पार्टीका शीर्ष नेताहरू जो छन् तिनी आन्दोलनले स्थापित गर्यो, पार्टीले स्थापित गर्यो, उहाँहरू प्राधिकारपूर्ण नेता नै हो। सबै राजनीतिक पार्टीका, मुख्यतः आज हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड, जसले पार्टी बनायो, जसले आफ्नै अगुवाई नेतृत्वमा जनयुद्ध सुरु गर्यो, जसले त्यसलाई शान्ति प्रक्रियामा लियो, जसले संविधान सभा हुँदै संविधान निर्माण गर्यो, जसले फेरि पनि सरकारको नेतृत्व गरेर 32 सिटमा रहेर सरकारबाट नेतृत्व गरेर सुशासन, सामाजिक न्याय लगायतको अभियानको एउटा नेतृत्व गरेर देशमा सकारात्मक सन्देश दियो, एउटा प्राधिकारपूर्ण नेता हो। अब प्रचण्ड पछि सेकेन्ड प्रचण्ड को छ भनेर खोज्दा त्यस्तो हामीले बनाएनौँ पनि, त्यो हुँदैन पनि। होइन? अब यसलाई हामीले भन्न खोजेको के हो त भन्दाखेरि हामीले बहस चलाएको छौँ नेतृत्व हस्तान्तरणको कुरा। यसलाई नबुझेर कैयौँ मान्छेले नेतृत्व हस्तान्तरण भनेको प्रचण्डले छोडेर कोही रामबहादुर श्यामबहादुर कोही एबिसीलाई हात लगाइदिइहाल्ने भन्ने सवाल होइन। प्रचण्डले यतिखेर नेतृत्व हस्तान्तरण गर्दा स्वाभाविक रूपमा के हुन्छ, आम जनतामा एउटा सकारात्मक सन्देश जान्छ। यो पार्टी एउटा निरङ्कुश, उही राजा एकचोटि राजा भइसकेपछि बाचुन्जेल हुन्छ, बाचुन्जेल राजा भइरहेको छ भन्ने जो हुन्छ त्यो कुरा क्रस हुन्छ र त्यो पार्टीभित्र एउटा टिम हुन्छ, टिमले चलाउने कुरा हो। सेकेन्ड प्रचण्ड त हामीले बनाएनौँ पनि, छैन पनि, त्यो खोजेर पनि भेटिँदैन। टिमले चलाउँछ, होइन, सामूहिकताले चलाउँछ,
उत्तराधिकारी भन्ने हुँदैन।
हुँदैन। उत्तराधिकारी भन्ने त बनाएनौँ नि त, त्यो घोषणा माओले ट्रायल गरे, व्यक्ति किटेर उत्तराधिकारी घोषणा पनि गरे, त्यसले पनि राम्रो गरेन, होइन, यो त देखियो नि त, होइन। त्यसकारण हाम्रो सन्दर्भमा जीवित हुँदै मूल नेतृत्व, प्राधिकारपूर्ण नेतृत्व जीवित हुँदै उसले नेतृत्व हस्तान्तरण गर्दा एउटा टिममा हस्तान्तरण गर्ने हो। एउटा टिममा हस्तान्तरण उसले गर्दाखेरि जनतामा स्वाभाविक रूपमा के गर्छ, त्यो टिमले गर्छ कि गर्दैन? त्यो टिमले पनि गर्छ, किन क्रियाशील छ। त्यो टिमका पछाडि के हो त भन्दा प्राधिकारपूर्ण नेता पनि छ है त्यहाँ, होइन। त्यसकारण राम्रो हुँदा पनि श्रेय त्यही प्राधिकारपूर्ण नेतालाई जान्छ, नराम्रो भयो सकेनन् तिनीहरूले भने पनि जनतामा त स्वाभाविक रूपमा उसले गरेको थियो र पो राम्रो भयो त, यिनीहरूले सकेनन् भन्छ, उनलाई गम्भीर आत्मसमीक्षा गर्ने ठाउँमा पुर्याइदिन्छ, होइन। त्यसकारण हामीले एउटा नेता बाँचुन्जेलसम्म उसलाई पदमा राखिराख्दा, स्वाभाविक हिसाबले राखिराख्दा अनि उसको त हामी त मर्छौँ नि एक दिन, होइन। मूल नेतृत्व मर्दा अनि पार्टी के हुन्छ, उसैको पछि सती त जाँदैन। त्यसकारण भूमिका भनेको के हो, अध्यक्ष कमरेड प्रचण्डले जसरी सानो अवस्थाबाट थोरै मान्छे लिएर पार्टी बनाउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, यो धेरै ठुलो के हो त भन्दा यस्तो योगदान हो। धेरै ठुल्ठुला त्यस्ता असाधारण कार्यभार उहाँले पुरा गर्नुभयो। उहाँका अगाडि अहिले एउटा अर्को असाधारण, योभन्दा झन् गम्भीर असाधारण खालको एउटा अभिभारा कार्यभार उहाँका अगाडि छ। जीवित हुँदै उहाँले नेतृत्व हस्तान्तरण गर्ने कुराले के गर्छ त भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा सकारात्मक सन्देश जान्छ। नयाँ युवाहरू पनि स्वाभाविक रूपमा के गर्छन् भन्दाखेरि आकर्षित हुन्छन्। म एउटा सानो उदाहरण दिउँ। हाम्रो एउटा विद्यार्थी सङ्गठनमा हामीले 32 वर्षीय उमेर हद लाउँदा हाम्रो सङ्गठन खासै पहिला राम्रो थिएन, पार्टी पनि त्यसमा अप्रत्यक्ष जसरी लाग्नुपर्छ त्यसरी लागेको थिएन। तर सोभियोको चुनावमा सकारात्मक परिणाम आयो। त्यो सकारात्मक परिणाम आउनुको पछाडि के हो, जब विद्यार्थीको केन्द्रीय समितिमा 32 वर्षीय उमेर हद जो लाग्यो अनि नयाँ युवाहरूमा एउटा आकर्षण भयो, ओ मेरो पनि पालो आउँछ, मेरो पनि यहाँ ठाउँ छ भन्ने पालो आयो। 32 वर्ष माथि जो भएका थिए हाम्रो वाइसिएलमा अन्त पार्टीमा हाम्रो के हो त भन्दाखेरि जस्तो भविष्य छ भन्ने एउटा स्थिति आयो। त्यसले एउटा सानो कुरोले स्वाभाविक रूपमा के गर्छ, सिङ्गो आन्दोलनमा नयाँ एउटा तरङ्ग पैदा गर्छ, नयाँ सकारात्मक सन्देश पैदा गर्छ। हाम्रो नियत कमरेड प्रचण्ड लगायत हामी कसैको पनि त्यस्तो नियत छैन ताकि हामी बाँचुन्जेल स्टालिनले समाते जस्तै, लेनिनले समाते जस्तै, माओले समाते जस्तै बाँचुन्जेल त्यो कुर्सी समातिराख्ने चाहना त के अरे त्यो इन्ट्रेस्ट त छैन, तर बाहिर भाष्य त त्यो स्थापना छ नि त, होइन। त्यसकारण जीवित हुँदै नेतृत्व हस्तान्तरण गर्ने कुरा यो नयाँ कुरा हो। यसले विश्व कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ तरङ्ग पैदा गर्छ। हाम्रो एउटा विरासत भनेको विश्व कम्युनिस्ट आन्दोलनलाई तरङ्गित पार्दै आएको हो। यो नेतृत्व हस्तान्तरणको कुरा पनि हामीले एउटा सकारात्मक एउटा सन्देश नै दिन सक्छौँ। यो विशेष महाधिवेशनसम्म जाँदाखेरि हामी त्यहाँसम्म पुग्छौँ।
जस्तो मानेजी, अब यो माओवादी केन्द्र एक समय यस्तो थियो कि सबै यहाँका राजनैतिक शक्तिहरू सत्ता राज्यका सबै अङ्गहरू त्राहिमाम त्राहिमाम अवस्थामा थिए। माओवादी केन्द्रले माओवादीले त के गर्छ गर्छ भन्ने किसिमको त्यो त्राहिमाम त्राहिमाम स्थिति थियो। गिरिजाप्रसाद कोइरालाले 2064मा निर्वाचन अघि भन्नुभएको थियो, वाइसिएललाई नचलाऊ है, हामी प्रधानमन्त्री हाम्रो सरकारले त चलाउन सकिरहेको छैन, तिमीहरू प्रहरीले नचलाऊ है भनेर प्रहरी नेतृत्वलाई निर्देशन नै दिनुभएको थियो। गिरिजाप्रसाद कोइराला सिङ्गापुरमा उपचार गर्न जानुभएको थियो, सरकारको नेतृत्व हुन्थ्यो, पार्टी सभापति हुन्थ्यो काङ्ग्रेसको। उहाँलाई भेट्न प्रचण्ड जाँदाखेरि भारतले ओहो प्रचण्ड त गिरिजाप्रसादलाई भेट्न गए, कति शक्तिशाली थिए गिरिजाप्रसाद कोइराला, त्यो खालको एउटा म्यासेज आउँथ्यो। तर अहिले प्रचण्डजीलाई कसरी दबाउने, कसरी भित्तामा पुर्याउने भनेर तिनै हिजोको राजनीतिक दलहरू आज त्यो स्थितिमा, त्यो पोजिसनमा पुर्याउन लागिरहेछ। कारण के हो?
यसका पछाडिको कुरा हामीले श्रमजीवी वर्गको मुद्दा, श्रमजीवी वर्गको एजेन्डा उठाएका छौँ। हामीले राजनीतिक हिसाबले व्यवस्था फेर्यौँ, अब जनताको अवस्था फेर्ने कुरा गरिराखेका छौँ। इलिट वर्ग, मध्यम वर्ग, उच्च वर्ग यो चाहँदैन। अब त्यसकारण ती राजनीतिक पार्टीहरू, नेपालमा भएका राजनीतिक पार्टीहरू कसैले उच्च वर्ग, धनी वर्गको प्रतिनिधित्व गर्ला, दलालहरूको प्रतिनिधित्व गर्ला, कसैले श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ला। यसको असर हो माओवादी पार्टी आजको सन्दर्भमा, आजको परिस्थितिमा आउँदा रूपान्तरण यसमा पनि धेरै धुलो मैलो हिलो लागेको छ। यो पार्टीको रूपान्तरण जरुरी छ। हामीले एउटा बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। यो पार्टीलाई पनि उस्तै उस्तै बुझ्ने एउटा जे भाष्य बन्यो त्यसलाई चिरौँ है। कम्तीमा केन्द्रीय स्तरका नेता अझ पदाधिकारीहरूले हामी उस्तै होइनौँ भनेर कम्तीमा के हो त भन्दा हाम्रो आचरण, हाम्रो सम्पत्ति हामीले सार्वजनिक गरौँ, एउटा बहस होस्, एउटा छलफल होस्। माओवादी पार्टीका नेता पनि भ्रष्टाचारी हुन्, माओवादी पार्टीका नेताले पनि के हो त भन्दाखेरि जस्तो सम्पत्ति कमाएका छन्, माओवादी पार्टीका नेता पनि के हुन् त भन्दाखेरि जस्तो दलालहरूसँग संलग्न छन् भन्ने सवाल जे उठेको छ, यसलाई यसको सत्य तथ्य के हो भनेर चिर्दिनको निम्ति हामीले माओवादी पार्टीका शीर्ष नेताहरूले सम्पत्ति सार्वजनिक गरिदिउँ, त्यसमा बहस होस्, यिनीहरूले लुकाए छिपाए, कोही मतलब छोरा नाति साला सालीको नाममा राखे भन्ने बहस होस्, खोजीबिनी होस्, स्वतन्त्र ढङ्गले त्यसलाई छानबिन गरौँ। माओवादी पार्टी भनेको यी नेताहरू भनेका अहिले देख्दा उस्तै उस्तै देख्यो भने भिन्नै जातका हुन्, भिन्नै ढङ्गले भिन्नै धातुले बनेर आएका हुन्, जीवन यसमा लगाएर आएका हुन्। त्यसकारण यो सबैबाट उठ्नको निम्ति बहस पार्टीमा त्यो ढङ्गले भइराखेको छ। अहिले जनार्दन कमरेडले उठाएको बहस यो विषयसँग सम्बन्धित पनि हो, यो विषयमा केन्द्रित पनि हो। भलै यो पार्टीको बहसलाई गहिराइमा गएर नबुझेर यसलाई अलिकति दिग्भ्रमित पार्ने, भ्रष्टीकरण गर्ने, झन् भ्रमित पार्ने ढङ्गले कोसिस गरिराखेका छन् भित्रका बाहिरका कैयौँ मान्छेहरूले। तिनीहरूप्रति त मलाई दया लाग्छ, टिठ लाग्छ तिनीहरूको। तर सवाल के हो त भन्दा यो जेसुकै भए पनि समाजको प्रतिबिम्ब हो, उठ्छन् आफ्नो चेतना बुझाइ संस्कार अनुसार तिनीहरूले उठाए, तिनीहरूप्रति कोही गाली गलोज गर्नु छैन। मुख्यतः हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा र नेपालमा खास गरी नेपाल पाँचवटा चरणबाट गुज्रेर आएको छ। नेपालको इतिहास तपाईँले हेर्नुभयो भने इतिहासको एउटा कालखण्डमा प्राचीन नेपाल थियो, अर्को दोस्रो चरणमा आउँदाखेरि नेपाल 22-24 राज्यमा थियो, तेस्रो चरणमा आउँदाखेरि नेपाल एकीकरण हुँदै ग्रेटर नेपालको इतिहास थियो, एउटा बहादुरिताको इतिहास थियो। अर्को चौथो चरणमा आउँदाखेरि सानो तर स्वतन्त्र र स्वाभिमान राष्ट्र थियो। अहिले पाँचौँ चरणमा आउँदाखेरि सङ्घीय गणतन्त्रमा आइपुगेको छ। यसले एउटा राम्रो आधार जग भएको छ। यो जगमा टेकेर यो राष्ट्रलाई समृद्ध गराउने, प्राकृतिक साधन स्रोतका हिसाबले छोटो समयमा यो देशलाई नयाँ ठाउँमा पुर्याउन सक्ने आधारहरू छन्। त्यसैले यसका निम्ति नेपालको वर्ग, समुदाय, संविधानले भनेको समावेशिता जो छ यसलाई समातेर यसलाई ठिक ढङ्गले न्याय दिएर मात्रै, न्यायसङ्गत ढङ्गले मात्रै यो देशलाई हामीले बदल्न सक्छौँ। यसकारण मतलब इलिट वर्ग अथवा दलालहरूले नै के हो त भन्दाखेरि जस्तो पारेका भ्रमका कारण अघि तपाईँले जे उठाउनुभयो नेतृत्वका विरुद्ध, पार्टीका विरुद्ध, पार्टीमा विभ्रम पैदा गर्ने, भ्रमित पार्ने ढङ्गका कोसिस त्योबाट भएका हुन्। त्योबाट हामी सचेत हुनुपर्छ माओवादी पङ्क्ति।
हजुर, अब जनता जुन छ नि, जनताले यहाँ पनि गाउँ गाउँमा जानुहुन्छ, जनता कहाँ पुग्नुहुन्छ, जनताले चाहिँ खोजेको कस्तो खालको माओवादी छ? हिजो 64को जस्तै माओवादी अथवा 70मा आइपुगेको माओवादी अथवा 72 संविधान बनिसकेपछिको माओवादी र अहिले 82को माओवादी, के कुन खालको माओवादी जनताले खोजेको छ? तपाईँहरूले त्यो जनताले खोजेको माओवादी दिनुहोला, तर जनताले खोजेको माओवादी कस्तो छ? अनुभूति यहाँको के भयो?
अब जनताले खोजेको माओवादी भनेको, जनता भनेको त पानी हो, माओवादी माछा जस्तो हुनु पर्यो। पानी बिना माछा त बाँच्न सक्दैन। त्यसकारण जनताले कस्तो खोजेको छ भन्दाखेरि जनता बिना बाँच्न नसक्ने माओवादी खोजेको छ। त्यसैले यो हाम्रा कमी कमजोरीहरू जो भयो जनताबाट अलग्गिएर जनता बिना पनि बाँच्ने माओवादी बन्न पुगेको सीमित माओवादी, त्यही भएर साँगुरो भयो, जनता बिना पनि बाँच्न सक्ने। त्यसकारण यो पार्टीको पुनर्गठन गर्ने मैले किन भने त भन्दाखेरि जनता बिना बाँच्ने माओवादी जे भएको छ यसलाई पुनर्गठन गरेर जनता बिना बाँच्नै नसक्ने पार्टी बनाउनुपर्छ। किनकि जनता पानी हो, माओवादी माछा हो। त्यसकारण यसलाई जनता बिना एक सेकेन्ड पनि बाँच्न नसक्ने माओवादी बनाइदिएर हाल्ने, त्यसका निम्ति विशेष महाधिवेशन, त्यसका निम्ति पार्टीको आन्दोलनको पुनर्गठन, त्यसका निम्ति पार्टीलाई विधि र पद्धतिमा लैजाने कुरा, त्यसका निम्ति नेतृत्व हस्तान्तरणका कुरा, हाम्रो बहस यो ढङ्गले यो कोणबाट जस्तो भएका हुन्। त्यसकारण एउटा कुरा जनताले चाहेको माओवादी त्यो हो, माओवादीले चाहेको फेरि के हो भन्दाखेरि माओवादीले चाहेको हामी यो 10-15 वर्ष त्यो ढङ्गले हाम्रा कमी कमजोरी जो भए, हामीले सरकार, सत्ता, हामीले यो सञ्चार जगत, अन्तर्राष्ट्रिय जगत, यो सबै जस्तो हामीले बुझ्न सकेनौँ। कैयौँ मान्छेले भन्छन् सुरुमा आउने बित्तिकै हामी एउटा तागत शक्तिसहित आयौँ, हामीले 3 पति चलायौँ, राष्ट्रपति चलायौँ, पशुपति चलायौँ, सेनापति चलायौँ। गर्ने त तलबाट थियो, हामीले कानुन बनाउनु पर्थ्यो, हामीले सक्दा स्थानीय चुनाव गराउनु पर्थ्यो, त्यतिखेर पति पति मात्रै चलायौँ, टाउका टाउका मात्रै चलायौँ।
पति पति मात्रै चलायौँ।
यो कुराको गम्भीर आत्मसमीक्षा हामीले गरिसकेका छौँ। 78 यता आउँदा पनि जस्तो हामीले थुप्रै कमजोरी गऱ्यौँ नि त। हामीले एलायन्स काङ्ग्रेससँग गयौँ, सरकार बनाउँदा हामी एमालेसँग पुग्यौँ, राष्ट्रपति चुन्दा फेरि हामी काङ्ग्रेससँग गयौँ, फेरि के गर्यौँ त भन्दाखेरि जस्तो हामी अन्त लाग्यौँ। अब त्यसकारण हामीले यो ठिक ढङ्गले जस्तो बुझ्न सकेनौँ। एकजना विद्वानले मसँग भन्थे, राज गर्ने र शासन गर्ने कुरा फरक हो। राज गर्ने बोलेर हुन्छ अरे, शासन गर्ने लेखेर हुन्छ अरे। यो कुराको द्वन्द्वात्मक सम्बन्ध हामीले बुझ्न सकेनौँ, होइन। त्यसकारण यो सबै हन्डर ठक्करबाट अहिले आउँदा माओवादीमाथि, माओवादीका नेतामाथि र सिङ्गो पार्टीमाथि यो एउटा अनुभव भएको छ। यो अनुभवका आधारमा हामीले यो नेपाली समाजको विश्लेषण गर्ने कुरा, अब समाजवाद कसरी निर्माण गर्न सकिन्छ भने यसको खाका कोर्ने कुरा, जनताको अवस्था कसरी फेर्न सकिन्छ त भन्ने कुरादेखि लिएर तल तल कैयौँ ठाउँमा हामीले राम्रो पनि गरिराखेका छौँ। अहिले स्थानीय सरकारहरू सुशासनका मामिलामा पहिलो, दोस्रो, तेस्रो, चौथो सबै माओवादीले नेतृत्व गरेका पालिकाहरू नै के हो त भन्दाखेरि जस्तो भएका छन् नि। अहिले हेर्दाखेरि कैयौँ सकारात्मक झिल्काहरू, सकारात्मक सङ्केतहरू पनि तल छन्। हामीले गरेर आएको इतिहास पनि छ, ठुलो त्याग तपस्या हामीले गर्न पनि सक्छौँ। त्यसकारण यो माओवादी पार्टीलाई गुणात्मक ढङ्गले फेर्ने आवश्यक परे यो पार्टीको नाउँ, यो पार्टीको चुनाव चिन्ह, यो पार्टीका कैयौँ सङ्गठनात्मक संरचना, यो सबै चेन्ज गरेर 84मा यो पार्टीलाई नयाँ ढङ्गले एज it is माओवादीले त केही गर्न सक्दैन र यो पार्टीलाई गुणात्मक ढङ्गले परिवर्तन गर्ने कुरा होइन, त्यसका निम्तिको बहस हो, त्यसका निम्तिको छलफल हो। मान्छेले अहिले जे भनिरहेको छन् पार्टी फुटाउन निम्ति हो कि अथवा प्रचण्डले जनार्दनलाई कारवाही गर्नका निम्ति हो कि अथवा जनार्दनले कोही महासचिव एउटा पद खोजेर हो कि भन्ने कुरा के होइन त भन्दाखेरि जस्तो कुनै सत्य कुरा होइन। त्यसका पछाडि अहिलेको बहसको छलफलको, अहिलेको बहस छलफल जो भएको छ, बहस छलफल त्यतापट्टिको चाहिँ कहीँ छेउटुपै मिल्दैन। त्यस कारण यो पार्टीलाई अबको 6-8 महिनाभित्र नयाँ ढङ्गले विचार नीति बहस छलफलबाट नयाँ निष्कर्षसहित जान्छौँ र 84मा हामीले जसरी हिजो परिवर्तनको मूल नेतृत्व हामीले गऱ्यौँ त्यसै गरी अब देशको विकास, समृद्धि र समाजवादको आधार निर्माण गराउने सवालमा पनि हामीले नै नेतृत्व गर्न सक्छौँ भन्ने हामीलाई पुरै आत्मविश्वास छ।
मानिस हामी कार्यक्रमको अन्तमा छौँ। जसरी यहाँले सुरुको माओवादी भन्नु भने जब माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डजीले पहिलो पत्रकार सम्मेलन गर्नुभएको थियो अहिलेको बानेश्वरको संसद भवनमा। त्यति बेला BICC भन्थ्यो, त्यो BICCमा उहाँले पहिलोपटक पत्रकार सम्मेलन गर्नुभयो। त्यो पत्रकार सम्मेलनमा म पनि पुगेको थिएँ। अनि उहाँले के भन्नुहुन्थ्यो, यो काठमाडौँ भ्याली जो छ, काठमाडौँका पुरा डाँडामा हामी बस्ती बसाउँछौँ, यो यहाँको काठमाडौँ सहर, यहाँको जमिनको बस्ती सबै डाँडामा पुर्याउँछौँ र यहाँ जमिनमा खेती हुन्छ, डाँडामा बस्ती बस्छ, सहर बस्छ र त्यहाँ रेल कुद्छ र हामी यो मुलुकलाई त न्युजिल्यान्ड जस्तो बनाउँछौँ भनेर पत्रकार सम्मेलनमा उहाँले भनेका भाषा यही हुन्, मलाई अहिले पनि स्मरण छ। त्यसरी उहाँले त्यस्तो भन्दा त्यहाँ गडगडाहट ताली आएको थियो समर्थकहरूबाट। त्यस्तो खालको हिजो आश्वासन दिएको माओवादी आज अघि यहाँले भन्नुभयो नि, कहिले काङ्ग्रेस जस्तो, कहिले एमाले जस्तो, कहिले अर्को जस्तो, त्यो जुन खालको परिस्थितिबाट यदि विशेष महाधिवेशन भयो भने माओवादी परिवर्तन हुन्छ।
माओवादी परिवर्तन गर्ने कुराको त कुनै विकल्पै छैन। अबको नेतृत्व कोही अहिले ठुलो पार्टी भयो भने काङ्ग्रेसले गर्न सक्दैन, अबको नेतृत्व एमाले गर्न सक्दैन। नेतृत्व गर्न सोच चाहिन्छ, त्यो ढङ्गको दृष्टिकोण चाहिन्छ, त्यो ढङ्गको इच्छा शक्ति, त्यो ढङ्गको भिजन चाहिन्छ। त्यो ढङ्गको सोच, इच्छा शक्ति, भिजन र त्यो ढङ्गको त्याग गर्न सक्ने एउटा सङ्कल्प त्यो हामीसँग मात्रै छ। हामी सक्छौँ, त्यो माओवादीले मात्रै सक्छ। हिजो परिवर्तनको नेतृत्व पनि माओवादीले गरेको हो, तर हामी अहिले फेरि यो समाजबाट ग्राउन्ड रियालिटी जो छ, जमिनी धरातल, त्यो जमिनी धरातललाई नाङ्गेर मतलब जस्तो काल्पनिक कुरा पनि हामी गर्न चाहँदैनौँ। त्यो पनि एउटा सपना देखाउने कुरा, एउटा नेताले एउटा स्थितिमा सपना देखाउने कुरा सम्भव छ, अहिले नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकट भविष्यमा एउटा सम्भव छ भन्ने कुरा त एउटा कम्युनिस्ट नेताले सपना देखाउने कुरा स्वाभाविक हो। त्यो अर्थमा अध्यक्ष कमरेड प्रचण्डले त्यसो भन्नुभयो होला। तर अब हामीले ग्राउन्ड रियालिटी पनि बुझेका छौँ, भिजन पनि हामीसँग छ। यो आधारमा हामीले देशलाई नयाँ ढङ्गले अगाडि लान जरुरी छ। त्यसो लिन सकेनौँ भने सब बर्बाद हुन्छ।
त्यसो भए यसो भनौँ त, हामीले जनतालाई एउटा यो म्यासेज दिन सक्छौँ, माओवादी केन्द्रको विशेष महाधिवेशनसँग तपाईँहरूले धैर्यता गरिदिनु पर्ला, त्यसपछि हेर्दै जानुहोला माओवादी केन्द्र भन्ने खालको यो एउटा म्यासेज दिन सक्छौँ त?
बिल्कुल हाम्रो पार्टी अहिले एजिटिज अवस्थामा हामी के के नै गरिहाल्छौँ भन्न सकिन्न। त्यो जनताले भनेर पत्याउँदैन। जनताले पत्याउने, राष्ट्रले पत्याउने, नयाँ पुस्ताले पत्याउने। नेपालको भोटको झन्डै 1/3 हिस्सा विदेश, त्यसले पनि हेरिराखेको छ। त्यसले समेत पत्याउने, त्यसले समेत विश्वास गर्ने गरेको खाका, योजना, प्रतिबद्धता हो है, योबाट हुन्छ भन्ने किसिमको चाहिँ आधारहरू हामीले दिनुपर्छ। त्यो आधार अहिले एउटा नेताले कहीँ भाषण गरेर, कसैले एउटा कमिटमेन्ट गरेर, तपाईँसँगको अन्तर्वार्तामा मैले ठुला ठुला कुरा गरेर पत्याइदिन्न कसैले अहिले, होइन। अब विशेष महाधिवेशन मात्रै हाम्रो त्यस्तो एउटा टर्निङ पोइन्ट हुन्छ, पार्टीको विशेष महाधिवेशन मात्रै त्यस्तो एउटा टर्निङ पोइन्ट हुन्छ जसले माओवादी पार्टीको इतिहासमै ठुलो युटर्न गर्छ, होइन। ठुलो चाहिँ एउटा युटर्न गरेर हामीले देशको जिम्मा लिने गरी हामी अगाडि जान्छौँ र हामीले देशको नेतृत्व गर्छौँ।
हस्, समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको यो महत्त्वपूर्ण र एकदम लोकप्रिय यो सञ्चार माध्यम मार्फत मेरो हाम्रो पार्टीका विचारहरू सम्प्रेषण गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर तपाईँले प्रदान गर्नुभयो, तपाईँ लगायत तपाईँको सिङ्गो परिवारको मतलब विकास, यो प्रगतिको शुभकामनासहित तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुन्थ्यो जगप्रसाद शर्मा, उहाँ राष्ट्रिय सभाको सदस्य र माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण उनलाई बिदा दिनुहोस्। नमस्कार।